अमेरिका विश्वमा सबैभन्दा धेरै वैदेशिक सहायता दिने देश हो। यसले लामो समयदेखि विश्वमा सैन्य सहायता, आर्थिक विकास र पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, जलवायु परिवर्तन र वातावरण संरक्षण जस्ता क्षेत्रमा महत्त्वपूर्ण अनुदान प्रदान गर्दै आएको छ। सन् 2023मा मात्रै अमेरिकाले 68 अर्ब डलर बराबरको सहायता विभिन्न देशलाई प्रदान गरेको थियो। तर अब अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि शपथ ग्रहण गरेको केही समय बित्न नपाउँदै संसारभर प्रदान गरिएका विभिन्न प्रकारका अमेरिकी सहायता रोक्ने घोषणा गरेका छन्। अब यहाँ प्रश्न उठ्छ, के साँच्चै ट्रम्पले विश्वभर अमेरिकी सहायता रोक्लान् त? के होला नेपालको एमसीसी परियोजना? यो जान्नका लागि तपाई अन्तिमसम्म हाम्रो साथमा रहनुहोस्। आज हामी अमेरिकी सहायता रोकिँदा विश्वभर यसले पार्ने प्रभावका बारेमा बताउनेछौँ। अमेरिकाले सन् 1812मा भएको एक घटनाबाट वैदेशिक सहयोगको सुरुवात गरेको थियो। त्यसबेला भूकम्पले ध्वस्त बनाएको भेनेजुएलालाई 50,000 डलरको राहत सहयोग प्रदान गर्दै विश्वमा अनुदान सहयोगको यात्रामा अमेरिकाले पहिलो पाइला चालेको थियो। तर अमेरिकाले गरेको उक्त आर्थिक सहयोगको पछाडि रणनीतिक स्वार्थ रहेको विश्लेषकहरू बताउँछन्, किनकि त्यतिबेला भेनेजुएलामा स्पेनिस उपनिवेशवाद विरुद्ध भएको सङ्घर्षलाई उक्त आर्थिक सहयोगले अप्रत्यक्ष रूपमा सहयोग गरेको थियो। आर्थिक र सैन्य शक्तिको रूपमा अमेरिकाको उदयसँगै यसको वैश्विक स्वार्थको परिधि पनि बिस्तारै फैलियो। प्रथम विश्वयुद्धको अवधिमा बेल्जियम सहायता कार्यक्रम अन्तर्गत अमेरिकाले 38.7 मिलियन डलरको सहयोग गरी जर्मन नियन्त्रित क्षेत्रमा खाद्यान्न र औषधि वितरण गरेको थियो। दोस्रो विश्वयुद्धको समयमा अमेरिकाले लेनलिज प्रोग्राम मार्फत युद्धरत राष्ट्रहरूलाई ऋण र सैन्य सामग्री आपूर्ति गर्ने गति बढाएको थियो। पछिल्लो समय सार्वजनिक भएका गोप्य दस्तावेजहरूले अमेरिकाले नाजी नेता हिटलरलाई पनि परोक्ष सहयोग गरेको संकेत गर्छन्। युद्धको अन्त्यतिर अमेरिका प्रत्यक्ष रूपमा संलग्न भएपछि युरोपियन पुनर्निर्माणको सम्पूर्ण जिम्मेवारी पनि अमेरिकाले नै वहन गर्यो। यसैलाई ऐतिहासिक मार्शल प्लानको रूपमा चिनिन्छ। युद्धपछि ब्रेटन वुड्स सम्मेलनमा अमेरिकी र बेलायती अर्थशास्त्रीहरूको नेतृत्वमा 44 राष्ट्रले सहमति जनाएर अन्तर्राष्ट्रिय मौद्रिक प्रणालीको आधार राखियो। यसले अमेरिकी डलरलाई सुनसँग जोडेर विश्वव्यापी व्यापार र सञ्चयको प्रमुख माध्यम बनायो। सन् 1945मा राष्ट्रपति ह्यारी ट्रुम्यानले विकास र वैदेशिक सहयोगलाई अमेरिकी विदेश नीतिको केन्द्रमा राखे। यसको पृष्ठभूमिमा स्वतन्त्र भएका देशहरूमा सोभियत प्रभाव नियन्त्रण गर्ने, साम्यवादी विस्तार रोक्ने र आफ्नो भूराजनीतिक प्रभाव बढाउने लक्ष्य थियो। अर्थशास्त्री थोमस पिकेटीले आफ्नो पुस्तकमा यसलाई उदारवादी आर्थिक मोडेलको विश्वव्यापीकरणको रूपमा व्याख्या गरेका छन्। सन् 1961मा फरेन असिस्टेन्स एक्ट लागू गरी अमेरिकाले सहयोगलाई कानुनी ढाँचा प्रदान गर्यो। तर शीतयुद्धकालीन सहयोग धेरै मामिलामा विवादित बन्न पुग्यो। रणनीतिक प्रतिद्वन्द्वीहरूलाई घेराबन्दी गर्ने, अनुकूल सरकार स्थापना गर्ने र बहुराष्ट्रिय कम्पनीहरूको हित सुनिश्चित गर्ने आरोपले यसलाई घेर्यो। जोन पर्किन्सको प्रसिद्ध पुस्तकले अमेरिकाको उक्त आर्थिक युद्ध नीतिको अन्तरङ्ग पक्षलाई उजागर गरेको छ। यस प्रकार अमेरिकी सहयोगको इतिहास मानवतावादी उद्देश्य, भू-राजनीतिक हिसाब र पुँजीवादी विस्तारको जटिल अन्तर्क्रिया हो भन्ने स्पष्ट हुन्छ। हो, भर्खरै नवनिर्वाचित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि शपथ ग्रहण गरेको केही समय बित्न नपाउँदै संसारभर प्रदान गरिएको विभिन्न प्रकारका अमेरिकी सहायता रोक्ने घोषणा गरेका छन्। त्यसो भए के अमेरिकाले अब वास्तवमै आफ्नो आर्थिक र सैन्य सहयोग पूर्ण रूपमा रोक्ला त? त्यसो त हामीले यो प्रश्नको उत्तर खोज्नु अघि अमेरिकाको विदेश नीतिको इतिहास, राजनीतिक संरचना र भू रणनीतिक हितलाई बुझ्नु जरुरी हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अमेरिकाको वैदेशिक सहयोग कहिले पनि निस्वार्थ भएको छैन। यो सधैँ तीनवटा विषयमा आधारित रहेको पाइन्छ। सुरक्षा साझेदारी, जस्तै नेटो र इजरायललाई दिने सैन्य सहयोग, आर्थिक हित, खुल्ला बजारको विस्तार र बहुराष्ट्रिय कम्पनीहरूको पहुँच, मूल्य निर्यात, लोकतन्त्र र मानवाधिकारको प्रचार। सुरक्षा साझेदारी अन्तर्गत नेटो र इजरायललाई दिइने सैन्य सहयोग पर्छ। यस्तै आर्थिक हित, जस अन्तर्गत खुल्ला बजारको विस्तार रहेको छ भने तेस्रो विषय मूल्य निर्यात अर्थात् लोकतन्त्र प्रचार रहेको छ।
उदाहरणका लागि सन् 2017मा ट्रम्पले प्यालेस्टाइनलाई दिइने सहयोग रकम रोके, किनभने त्यतिबेला प्यालेस्टाइनले इजरायल विरोधी नीति अँगालेको थियो। इजरायलको विरोधी हुनु भनेको अमेरिकाको विरोधी हुनु सरह थियो। यसले के देखाउँछ भने अमेरिकाले सहयोग रोक्ने निर्णय शर्त र प्रतिफलमा आधारित हुन्छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने अमेरिकामा आफ्नै रणनीतिक प्रक्रिया र सीमा हुन्छ, जुन तत्काल कार्यान्वयनमा ल्याउन जटिल हुन्छ। अमेरिकामा सहयोग बजेट स्वीकृत गर्ने अधिकार कङ्ग्रेसको हातमा छ। राष्ट्रपतिले एकतर्फी रूपमा यसलाई पूर्ण रोक्न सक्दैनन्। सन् 2019मा ट्रम्पले युक्रेनलाई सैन्य सहयोग रोक्ने कोसिस गरे, तर कङ्ग्रेसले यसलाई अवरोध गरेर महाअभियोगको प्रक्रिया सुरु गर्यो। यसले के देखाउँछ भने ट्रम्पको घोषणा व्यवहारिक रूपमा सीमित हुने सम्भावना प्रबल छ। अमेरिकी सहयोगको निर्णय प्रक्रिया जटिल छ र यसमा राजनीतिक सहमति हुनु आवश्यक छ। अझ अर्को कुरा, अमेरिकाले यसरी अन्धाधुन्द वैदेशिक सहयोग रोक्ने हो भने त्यसले भू राजनीतिक जोखिम समेत बढाउने खतरा हुन्छ। ट्रम्पले दिएको आदेशअनुसार यदि वैदेशिक सहयोग रोकियो भने चीन र रुस जस्ता प्रतिस्पर्धी शक्तिहरूले त्यो रिक्तता भर्न सक्छन्। सन् 2023मा नाइजेरियामा अमेरिकी सैन्य सहयोग घटेपछि फ्रान्सले आफ्नो सैन्य उपस्थिति बढाएको उदाहरण हाम्रै सामु छ। त्यस्तै फिलिपिन्सले अमेरिकी सहयोग कम गरेपछि उसले चीनसँग नजिक सम्बन्ध बनाएको थियो। यसको मतलब अमेरिकाले यसरी अन्धाधुन्द सहयोग अनुदान रोक्दा यसले उसको रणनीतिक सन्तुलनमा चुनौती थपिन सक्छ। यहाँ हामीले सोच्नुपर्ने कुरा के हो भने ट्रम्पले रोक्ने वैदेशिक सहयोग अन्तर्गत ट्रम्पको नीतिगत प्राथमिकता पनि बुझ्नुपर्ने हुन्छ। ट्रम्पको अमेरिका फर्स्ट नीतिले सहयोगलाई सम्झौताको साधन बनाउँछ। उनले नेटो सदस्यहरूलाई सहयोग बढाउन आफ्नो खर्च बढाऊ भनेका थिए। अब उनले मित्र राष्ट्र इजरायल र साउदीमाथि सहयोग जारी राख्न सक्छन्, तर विरोधी देशहरू जस्तो कि इरान र भेनेजुएलामाथि थप दबाब दिन सक्छन्। यो उनको लेनदेन नीति अर्थात् अमेरिका फर्स्टमा आधारित छ। अर्को कुरा, सानो राष्ट्रहरू जस्तै नेपाल, बङ्गलादेशमा स्वास्थ्य, शिक्षा, पूर्वाधार विकासका लागि अमेरिकी सहयोग नहुँदा सामाजिक सङ्कट उत्पन्न हुन सक्छ। तर यसले चीनको बेल्ट एन्ड रोडलाई प्रोत्साहन गर्ने हुँदा यसले अमेरिकी प्रभाव घटाउने जोखिम बढ्छ। यता युरोपमा पनि नेटो कमजोर हुँदा रुसी प्रभाव बढ्ने सम्भावना उत्तिकै रहन्छ। त्यसैले ट्रम्पले घोषणा गरे जस्तो पूर्ण सहयोग रोक व्यवहारिक रूपमा असम्भव छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने उनले शर्त र दबाब थपेर सहयोगलाई आफ्नो राजनीतिक एजेन्डाको साधन बनाउन सक्छन्। यसको मात्रा र दिशा अमेरिकी कङ्ग्रेस, वैश्विक प्रतिस्पर्धा र ट्रम्पको व्यवहारिकतामा निर्भर गर्दछ। अन्ततः अमेरिकी सहयोगको भविष्य रणनीतिक स्वार्थ र वैश्विक शक्ति सन्तुलनको बीचमा निर्धारित हुनेछ। यतिबेला सायद तपाईको मनमा सुरुदेखि नै एउटा जिज्ञासा हुनुपर्छ, त्यसो भए ट्रम्पले घोषणा गरेसँगै अब नेपालमा पनि अमेरिकी सहायता रोकियो भने त्यसले कस्तो असर पर्ला त? त्यसो त नेपाल ऋण र सहयोगमा चल्ने देश भएकाले अवश्य नै ट्रम्पको घोषणाले त्यसको असर नेपालमा पनि पर्नेछ। अमेरिकी सरकारले विदेशी सहायता रोकेसँगै अब नेपालमा युएसएडको सहयोगमा सञ्चालित परियोजनाहरू पनि प्रत्यक्ष प्रभावित हुनेछन्। यी परियोजनाहरूमा micronutrient survey, demographic health survey र खोप कार्यक्रम जस्ता स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण कार्यक्रमहरू पर्छन्। यसले यी कार्यक्रमहरूमा ठूलो अन्यल सिर्जना गरेको छ। अमेरिकी सहयोग प्राय सरकारी भन्दा पनि गैर सरकारी संस्थाहरूमार्फत सञ्चालन हुने गर्दछ। विभिन्न स्रोतहरूका अनुसार लगभग 300 गैर सरकारी संस्थाहरूले युएसएडबाट सिधै अनुदान पाएर काम गरिरहेका छन्। सन् 2024मा मात्र नेपालमा 261 शीर्षकमा 19 करोड अमेरिकी डलर बराबरको सहायता परिचालन भएको थियो। यो सहायता मुख्यतः एमसीसी र युएसएड मार्फत सञ्चालन गरिएको थियो। यी संस्थाहरू सहायता निलम्बनका कारण तत्काल समस्यामा परेका छन्। यसले संलग्न व्यक्तिहरूको रोजगारीमा अन्यल सिर्जना गरेको छ। युएसएड मार्फत अमेरिकाले नेपालमा पनि उल्लेख्य आर्थिक सहयोग प्रदान गर्दै आएको छ। अनुदानका आधारमा नेपाल 16औं स्थानमा छ। अमेरिकी सहयोग उपयोग सम्बन्धमा अर्थ मन्त्रालय र युएसएआईडी बीच 5 वर्षे रणनीतिमा सम्झौता हुँदै आएको छ। 2022 मे 15मा 5 वर्षका लागि 65 करोड 90 लाख अमेरिकी डलर अनुदानका लागि पछिल्लो पटक सम्झौता भएको थियो।
अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार अमेरिकी अनुदान नेपालमा सुशासन, मानव विकास, विपद सुरक्षण तथा पूर्व तयारी, पूर्वाधार निर्माण, शिक्षा लगायत क्षेत्रमा उपयोग भइरहेको छ। तर हालै युएसएडले नोटिस जारी गर्दै अत्यावश्यक कार्य, नेतृत्व र विशेष गरी कार्यक्रमका लागि तोकिएका कर्मचारीहरू बाहेक संयुक्त राज्य बाहिर कार्यरत सबै युएसएआईडी कर्मचारीहरूलाई फिर्ता बोलाएसँगै अब युएसएड मार्फत नेपालमा सञ्चालित सबै योजनाहरू प्रभावित हुने देखिएको छ। आलोचनाले भरिएको युएसएडको नीति तथा कार्यक्रम। युएसएडको स्थापना सन् 1961मा शीत युद्धको समयमा भएको थियो। यो संस्था मार्शल योजनाको उत्तराधिकारीको रूपमा उभिएको थियो, जसले द्वितीय विश्वयुद्धपछि युरोपको पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। युएसएडले अमेरिकी विदेश नीतिको प्रमुख साधनको रूपमा काम गरेको छ, जसले वैश्विक स्तरमा उदारवादी प्रजातन्त्र र बजार अर्थतन्त्रलाई प्रवर्धन गर्ने प्रयास गर्दछ। यसले गर्दा यसले विश्वभरिका राष्ट्रहरूको आर्थिक, सामाजिक र राजनीतिक संरचनामा गहिरो प्रभाव पारेको आरोप लाग्ने गरेको छ। विशेष गरी युएसएडले विश्वभर वैश्विकतावादी परियोजनाहरू कार्यान्वयन गर्दा यसले उदारवादी प्रजातन्त्र र बजार अर्थतन्त्रलाई प्रवर्धन गर्ने प्रयास गरेको र यसले सार्वभौम राष्ट्रहरूको संरचनामा हस्तक्षेप गर्ने गरेको पाइन्छ। उदाहरणका लागि ल्याटिन अमेरिका, एसिया र अफ्रिकामा युएसएडले आर्थिक सहयोग र विकास परियोजनाहरू मार्फत स्थानीय राजनीतिमा प्रभाव पारेको हुँदा त्यस्ता देशहरूमा सत्ता परिवर्तन र शासकहरूको अपदस्थीकरण भएका घटनाहरू बाहिरिएका छन्। युएसएडले वैश्विकतावादी विचारधाराको प्रसार गर्दा विश्वभरिका राष्ट्रहरूले यसलाई आफ्नो संस्कृति र राजनीतिक संरचनामा हस्तक्षेपको रूपमा लिएका छन्। उदाहरणका लागि रुस र चीनले युएसएडलाई पश्चिमी देशहरूको नरम शक्तिको रूपमा लिएका छन्, जसले आफ्नो भू राजनीतिक प्रभाव बढाउन प्रयास गर्दछ। यसले विश्वभरिको भू राजनीतिमा प्रतिस्पर्धा र तनाव बढाएको भन्दै रुस र चीनले आलोचना गर्ने गरेका छन्। के रोकिएला त एमसीसी? यतिबेला अमेरिकाले नेपाललाई दिने अनुदान रोक्दा अवश्य नै धेरै क्षेत्रमा असर परेको छ। तर अब प्रश्न उठ्छ के यसरी अचानक अमेरिकी अनुदान बन्द हुँदा नेपालमा एमसीसी परियोजना पनि रोकिन सक्छ त? नेपालमा अमेरिकी सहायता अन्तर्गत Millennium Challenge Corporation, USAID, Development Alternatives, विश्व खाद्य कार्यक्रम जस्ता संस्था सञ्चालनमा रहेको जनाइएको छ। यस्ता संस्थाहरूमा अमेरिकाले अनुदान निलम्बन गरेसँगै यी सबै संस्था प्रभावित हुनेछ। तर दैनिक प्रशासनिक काम, कर्मचारीको तलब भत्तामा भने कुनै असर पर्ने छैन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने अहिले अमेरिकाले मात्र 90 दिनका लागि आफ्ना अनुदानका कार्यक्रम रोकेको हो, सधैँका लागि होइन। बरु उसले यो अवधिमा उक्त परियोजनाहरूबाट आफूलाई के कस्ता लाभ हानि भइरहेको छ त्यसबारे पुनः मूल्याङ्कन गरी उसले उक्त अनुदान सहयोगका कार्यक्रमहरू नयाँ ढङ्गले अगाडि बढाउन सक्छ। हामीले एमसीसी परियोजना रोकिएला कि भनेर चिन्ता गर्नु पर्दैन, किनकि यो अमेरिकाको एक रणनीतिक परियोजना हो। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अमेरिकी सहायतासँगै उसका रणनीतिक स्वार्थहरू पनि जोडिएका हुन्छन्। यसरी अमेरिकाले आफ्ना सहयोग र परियोजनाहरू अन्धाधुन्द रोक्नु भनेको उसले भू राजनीतिक जोखिम बढाउनु हो, किनकि ट्रम्पले दिएको आदेशअनुसार यदि वैदेशिक सहयोग रोकियो भने भोलि अमेरिकाका प्रतिस्पर्धी शक्तिहरू चीन र रुसले त्यो ठाउँ भर्नेछन्। त्यसैले अमेरिका एकपटक विश्वभर आफ्ना सहायता परियोजनाहरू मार्फत आफ्नो प्रभाव र विचारधाराको विस्तार गर्दैछ। यसलाई अमेरिकाले आफ्नो सहयोगमा अपडेट गर्दैछ, अर्थात् पुनर्विचार गर्दैछ भनेर बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।